अहिलेसम्म भोट दिँदै आएको चुनाव चिन्हमा छैन, भन्दै आएको, नारा लाउँदै आएको, हिजो जनयुद्ध लड्दादेखि भन्दै आएको माओवादी पनि छैन, पछि एकीकृत समाजवादी पनि छैन, जसपा पनि छैन, नेसपा पनि छैन, अथवा विभिन्न हाम्रो 16 दलहरू मिलेका छौँ, कुनै पनि छैन। जो जो कार्यकर्ताले जसको झन्डा बोक्यो त्यसको माया त लागि नै हाल्छ। त्यो पार्टी बनाउनको निम्ति सबैको रगत हुन्छ, पसिना हुन्छ, श्रम हुन्छ, होइन? त्यो बनाएर हामीले पार्टी बनाएका हुन्छौँ। र हाम्रो पनि नाम अहिले चेन्ज हो। यहाँ आउँदाखेरि तपाईँहरूले नेपाली कम्युनिस्ट पार्टीको ब्यानर मुनि हामी आज यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र अघि हाम्रो यहाँ ताप्लेजुङको नेता कमरेड परागले यो सिर्जनामा नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध भएका सबै घटकहरू एकताबद्ध भयौँ भन्ने कुरा उहाँले घोषणा गर्नुभयो र हामीले जोसका साथ नारा पनि लगायौँ। र मैले अलिकति यो प्रसङ्ग किन कोट्याउन खोजिरहेको छु भन्दाखेरि यो नाम चेन्ज भइसकेपछि र चुनाव चिन्ह चेन्ज भइसकेपछि केही हाम्रा साथीहरूलाई गुनासो लागेको छ। फेरि यही बेलामा हाम्रा विपक्षी साथीहरू काङ्ग्रेस, एमाले लगायतका अन्य विपक्षी साथीहरूले पनि तेरो त पार्टीको नाम पनि हरायो, चुनाव चिन्ह पनि हरायो भनेर अलिकति भ्रम छरिरहेको हामीले पाएका छौँ। तपाईँले यस कुरामा चाहिँ क्लियर हुनुपर्छ, हामी किन नेपाली कम्युनिस्ट पार्टी भयौँ भन्ने कुरामा चाहिँ। पहिलो कुरा तपाईँले मैले अब यहाँ व्याख्या गर्न लामो समय छैन। अहिले हामीले पहिलो नम्बर बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले कुर्सी पाउनको निम्ति, सत्ता पाउनको निम्ति यो पार्टी एकता गरेको होइन भन्ने कुरा तपाईँले पहिलो नम्बर बुझ्नुपर्छ। दोस्रो नम्बर, हामीले यो पार्टी एकता गर्नको निम्ति हतारमा अरूलाई देखाउनको निम्ति, अरूलाई हामी एक भएर तिमीहरूलाई सिद्ध्याउँछौँ भन्नको निम्ति, धम्की दिनको निम्ति, अरूसँग रिस पोख्नको निम्ति पनि एकता गरेको होइन। यो एकता गर्दाखेरि हामीले लामो मिहिनेत गरेका छौँ, कसरत गरेका छौँ। म आफै पनि छु। सुरुबाट हामीले एउटा समाजवादी मोर्चा बनाएका थियौँ, तपाईँले सुन्नुभएकै होला। नेकपा माओवादी केन्द्र, नेकपा एस, लोसपा र चाहिँ विप्लवको नेकपा अथवा विप्लव सिंहको नेकपा पार्टी बीचमा समाजवादी मोर्चा हामीले बनाएका थियौँ। समाजवादी मोर्चा बनाइसकेपछि त्यही समाजवादी मोर्चालाई एकतामा ल्याउने भनेर हामीले कोसिस गरेका थियौँ। तर त्यो समाजवादी मोर्चा सबै त एकतामा आएनौँ, त्यसमा विप्लव कमरेड आउनु भएन, विप्लव कमरेडबाट चिरण सिंह कमरेड आउनुभयो, बाँकी सबै दल चार दलले हामी एकतामा आयौँ र थपिँदै थपिँदै जाँदाखेरि 16 दल अहिले हामीले एकतामा आइपुगेका छौँ। र यो क्षणिक स्वार्थको निम्ति हामीले एकता गरेका छैनौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। हामीले लामो विचार मन्थन गरेर, लामो छलफल गरेर एकतामा आएका छौँ। म त आफै पनि छु। यो एकता घोषणा हुनुभन्दा 3-4 महिना अगाडि नै माधव नेपाल कमरेडको उपस्थितिमा, प्रचण्ड कमरेडको उपस्थितिमा अथवा शीर्ष नेताहरूको उपस्थितिमा प्रदेश स्तरमा वातावरण बैठकहरू हामीले आयोजना गरेका थियौँ, समीक्षा बैठकहरू आयोजना गरेका थियौँ। समाजवादी मोर्चाले स्थान तहहरूमा हामीले चुनावमा भाग लिएका थियौँ। हाम्रा सीमाहरू कहाँ भए, हाम्रा कमजोरीहरू कहाँ भए, हिजो हामीले सहकार्य गर्दाखेरि कहाँ पुगेन, हामीसँग नेकपाको पनि तपाईँको चाहिँ एकताको राम्रो शिक्षा थियो, जो हिजो एमालेसँग एकता गर्दै गर्दाको शिक्षा थियो। एमालेसँग एकता गर्दाखेरि हतार गऱ्यौँ हामीले एकता गर्न र टिकाउन सकिएन। त्यहाँभित्रको विचार प्रवृत्तिहरू हामीले मिलाउन सकेनौँ, टिकाउन सकिएन। हामीसँग यो उदाहरण थियो। त्यसो हुँदाखेरि एकता गरिसकेपछि फेरि फुट्ने गरी होइन, फेरि तपाईँको चाहिँ विभाजित हुने गरी होइन, अथवा फरक फरक मानसिकता लिएर चित्त सानो बनाएर पार्टी एकतामा आउने होइन भनेर लामो तयारीसहित, लामो छलफलसहित हामीले एकतामा पुगेका हौँ, एकतामा पुगेको हो। र अहिले मार्क्सवाद लेनिनवाद माओवादलाई, अहिले हामीले मार्क्सवाद लेनिनवादलाई मान्ने, माओवाद लगायतका विषयवस्तुहरूलाई महाधिवेशनसम्म छलफल गरेर टुङ्ग्याउने गरी विचारधारामै एकता कायम गरेर, विचारमै एकता कायम गरेर यो पार्टी एकीकरण गरेको हो भन्ने कुरा पहिलो नम्बर तपाईँहरूले बुझ्नुपर्छ। अब प्रश्न आयो हाम्रो माओवाद र अरू हाम्रो नामहरूको, यहाँ माओवादी पार्टी नै अलिक ठुलो सङ्ख्या भएकोले गर्दाखेरि अलिक बढी हाम्रो माओवादी साथीहरूमा चित्त दुखाइ छ।
किनभने तपाईहरुले माओवादी बनाउँदै गर्दा रगत बगाउनु भएको छ, शहीद परिवार छन्, घाइतेहरू हुनुहुन्छ, हजारौं लडाकु साथीहरू हुनुहुन्छ, चित्त अलिकति दुखेको छ। तर हामीले माओवादी नाम चाहिँ पहिला नेकपा बनाउँदाखेरि पनि छोडिसकेका थियौँ, नेकपा एमालेसँग एकता गर्दा पनि छोडिसकेका थियौँ। तर हाम्रो चित्त पनि स्वार्थमूलक चित्त दुखाइ छ फेरि मेरो बुझाइमा चाहिँ, किनभने एमालेसँग एकता हुँदाखेरि कसैले क्वेसन गरेन त्यो बारेमा। यहाँ आज पनि तपाईँको चाहिँ यहाँ तपाईँहरूसँग अन्तर्क्रिया गर्ने हो भने धेरै साथीहरूले यही क्वेसन उठाउनुहुन्थ्यो, मलाई थाहा छ। मैले पाँचथरमा सबै पालिकामा होइन, म गएको पालिकामा धेरै मान्छेसँग, धेरै कार्यकर्ताहरूसँग मैले अन्तर्क्रिया गरेको छु। अधिकांश साथीहरूले, अधिकांश कमरेडहरूले क्वेसनहरू उठाउने भनेको चाहिँ नाम किन चेन्ज गरियो, किन चुनाव चिन्ह चेन्ज गरियो, यही कुरामा क्वेसन चिन्ह छ। त्यसो भइसकेपछि यसमा प्रश्न नभइकन हामी अगाडि बढ्न सक्दैनौँ, यसमा हामीलाई एउटा कन्फिडेन्स पैदा नभइकन अगाडि बढ्न सकिन्न। त्यसो हुँदाखेरि नाम चेन्ज गर्ने बारेमा चाहिँ एमालेसँग एकता गर्दै गर्दाखेरि हामीले क्वेसन चिन्ह उठाएनौँ। किन? एमालेसँग एकता भइसकेपछि त हामी मात्रै खुसी भएनौँ, हाम्रो विपक्षी पनि दुखी भएका थिए। अब 20-40 वर्ष चाहिँ नेपालमा नेकपालाई अथवा कम्युनिस्टलाई सकिँदैन भनेर चर्चै गर्थे काङ्ग्रेसका साथीहरू, एमाले अरू पार्टीका साथीहरू। हाम्रा पनि तपाईँको चाहिँ नेकपा भइसकेपछि वडा अध्यक्षदेखि सदस्यसम्म, सांसददेखि तपाईँको चाहिँ मन्त्रीसम्म कन्फर्म भइन्छ भनेर कोही पनि बोल्दैन थियो। तर अहिले चाहिँ त्यो स्तरको एकता साथीहरूले सम्झिनु भएन। तर अहिलेको एकता योभन्दा माथिको एकता हो, फेरि त्योभन्दा माथिको एकता हो। तैपनि हाम्रो साथीहरूले चाहिँ के लागेको छ भन्दाखेरि यो सामान्य एकता हो भन्ने बुझ्नु भएको छ र नाम फेर्दाखेरि चित्त दुखेको छ। त्यसकारण अलिकति मैले उदाहरण दिन खोजेको चाहिँ नाम त्यतिखेर चेन्ज भइसकेका थियो, फेरि हामी माओवादीले त तपाईँको चाहिँ के गर्न खोजेका थियौँ भन्दाखेरि विधान अधिवेशनमै पार्टीको नाम र चुनाव चिन्ह फेरौँ भनेर प्रस्ताव हामीले लगेका थियौँ, छलफल गरेका थियौँ। प्रत्येक समूहमा तपाईँको छलफल भएको थियो। त्यतिखेर हामीले 20-21वटा कतिवटा समूह बनाएका थियौँ उपस्थित सबै प्रतिनिधिहरू बिचमा, र सबैमा छलफल गरेर हामीले नामको विषयमा एउटा मत लिएका थियौँ। धेरै समूहले तपाईँको चाहिँ चेन्ज गर्दा हुन्छ भन्ने मत पनि दिनुभएको थियो। तर फेरि लास्टमा आउँदाखेरि अहिले चेन्ज नगरौँ भन्ने निष्कर्षमा पुगेर थाती राखिएको थियो। यसलाई किन चेन्ज गर्न खोजियो भन्दाखेरि नाम भनेको कहिल्यै पनि तपाईँको चाहिँ साध्य होइन, यो उद्देश्य होइन। हामीले माओले राखेका विचारहरूलाई छोड्ने कुरा गरेको होइन, माओले विकास गरेको कुराहरूलाई हामीले छोड्ने कुरा गरेको होइन। माओले हामीलाई कम्युनिस्ट आन्दोलनमा जुन योगदान दिनुभएको छ त्यो उहाँले गरेको योगदानलाई बिर्सन खोजेको कुरा होइन। तर माओवाद भन्ने बित्तिकै अलिकति सहरियाहरूलाई, बौद्धिक तबकाहरूलाई, बुद्धिजीवीहरूलाई, प्राध्यापकहरूलाई अलिकति मर्का पर्ने रहेछ। माओवाद भन्ने बित्तिकै उनीहरूलाई आतङ्कवादको गन्ध आउने, माओवाद भन्ने बित्तिकै हत्याराको गन्ध आउने, माओवाद भन्ने बित्तिकै तपाईँको चाहिँ 17,000को गन्ध आउने, लुटको गन्ध आउने, गुन्डागर्दीको गन्ध आउने भइसकेपछि हामीलाई गाउँको र जोड्डोमा लागेको मान्छेको मात्रै मतले त यो देश हाँक्न सकिन्न। हामीलाई सबैको मत चाहिन्छ, सबैको मत जित्नुपर्छ भन्ने भइसकेपछि नाम अहिले अर्को फेर्दा हुन्छ, विचार भरोसा नपक्ने, नाम फेर्दा केही बिग्रिँदैन भन्ने भइसकेपछि त्यही बेलामा चर्चा भएको थियो। त्यसकारण अहिले यसलाई चित्त दुखेको विषय बनाउनु हुँदैन भन्ने एउटा मेरो कुरा हो। अर्को कुरा तपाईँको चुनाव चिन्हको बारेमा पनि हाम्रो गोलाकारभित्रको हसियत एउटा निकै लामो थियो। अहिले हाम्रो माओवादी पङ्क्तिभित्र अलिकति यसमा गुनासो छ। हाम्रो राई लिम्बू मात्रै होइन, अरू समुदायमा पनि गोलाकार भन्नेको तपाईँको चाहिँ कहिले पनि शब्द नहुँदो रहेछ, सम्झाउने बुझाउने, अनि कच्चा देख्दा टकटकै भन्नुपर्ने बुझाउँदाखेरि। हामीले कलम चुनाव चिन्ह त प्रयोग गरेका थिएनौँ, अरू चुनाव चिन्ह त प्रयोग गरेको थिएन, तर चुनाव चिन्हले गर्दा हामीले जहिले घात गर्यौँ। 64 सालको निर्वाचनमा नेकपा मालेको देशैभरिमा केन्द्रीय कमिटीभन्दा बाहेक कहीँ पनि जिल्ला कमिटी छैन, 15 सिट कि 14 सिट तपाईँको चाहिँ उसले हासिल गर्यो। 70 सालमा तपाईँको चाहिँ हेर्नुहुन्छ माओवादीको भोट घट्ने बित्तिकै मालेको भोट घटेर 5 सिटमा झऱ्यो। हाम्रो अधिकांश भोटहरू, हाम्रो अधिकांश उम्मेदवारहरू तपाईँको चाहिँ 200-400 मतले हार्ने, तर सङ्गठन नभएको तपाईँको चाहिँ हँसिया र तारा चुनाव चिन्ह गएको मालेको भोट जहिले आइरहने भइसकेपछि जनताको मनमस्तिष्कमा बस्ने, ठ्याक्कै एक शब्दमा भन्न मिल्ने, एकचोटि देख्दाखेरि तपाईँको दिमागमा पर्ने खालको चुनाव चिन्ह हामीलाई चाहिएको थियो। र कलम राख्ने कि हँसिया राख्ने कि अरू राख्ने कि भन्ने बहस पनि भयो।
तर अन्तमा आउँदाखेरि नाम नेपाली कम्युनिस्ट पार्टी सबभन्दा उपयुक्त हुन्छ। नेपाली कम्युनिस्ट पार्टी भन्ने बित्तिकै पार्टी नराख्दा पनि हुन्छ भन्ने त हाम्रो सुझाव थियो। नेपाली कम्युनिस्ट भन्दा भइगयो नि, नेपाली कम्युनिस्ट सबै एमाले भन्नु पनि परेन, माओवादी भन्नु पनि परेन, अरू भन्नु पनि परेन, त्यो त गोलबन्द भएर आउने हो नि त। हामी त कम्युनिस्ट न हो, नेपाली कम्युनिस्ट सिधा नाम। अब चुनाव चिन्ह पनि के गर्ने भन्दा तारा ठिक छ, तारा जनसमाजवादी पार्टीको चुनाव चिन्ह रहेछ, त्यो तारा ठिक छ भनेर तारा भनेको फेरि हाम्रो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा प्राय जनमुक्ति सेनाहरूले, योद्धाहरूले, युद्धमा लागेका मान्छेहरूले चुनाव चिन्हको रूपमा, प्रतीक चिन्हको रूपमा प्रयोग गर्ने तारा हो। चेगेभाराको टाउकोमा तपाईँले हेर्नुहोस्, अनिवार्य तारा हुन्छ। फिडेल क्यास्ट्रोको टाउकोमा हेर्नुहोस्, अनिवार्य तारा हुन्छ। चिनिया जनमुक्ति सेनाको टाउकोमा हेर्नुहोस्, अनिवार्य तारा हुन्छ। नेपालमा जनमुक्ति सेनाको टाउकोमा हेर्नुहोस्, अनिवार्य तारा हुन्छ। यो तारा भनेको चाहिँ कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय युद्धको प्रतीकको रूपमा तपाईँको स्थापित भएको चुनाव चिन्ह हो। यसलाई ग्रहण गर्दाखेरि उपयुक्त हुन्छ भन्ने हामीले निष्कर्ष निकाल्यौँ। अलि मान्छेको बुझाइ चाहिँ के भयो भन्दाखेरि यो मालेले उहिले प्रयोग गरेको, सिपी मङ्गालीले उहिले प्रयोग गरेको भने जस्तो चाहिँ भयो। तर तारा भन्ने बित्तिकै अब एक शब्दमा जनताको छापमा पर्छ। अलिकति हामीले एकपटक मिहिनेत गर्नुपर्छ। पहिला जस्तो नारा लाउँदाखेरि पनि भोट केमा गोलाकारभित्रको हचकना भन्न गाह्रो हुने, फेरि गोलाकार भन्ने भित्र चाहिँ शब्द पनि नआउने हामी बुझाउन। त्यस कारणले गर्दाखेरि अब हामी नेपाली कम्युनिस्ट पार्टीभित्र गोलबन्द भएका छौँ, तारा चुनाव चिन्हमा गोलबन्द भएका छौँ। हामीले यसलाई तपाईँको चाहिँ छिटोभन्दा छिटो स्थापित गर्नेतिर लाग्ने कुरामा सबै कम्युनिस्ट जोड गरेर लाग्नुहुनेछ भन्ने म आह्वान गर्न चाहन्छु।